आज असार 19, अहिले हामी लोकबाजा सङ्ग्रहालय लक्ष्मेश्वर महादेव मन्दिर।
अब त्यो बेलामा हामी लामो त्यहाँबाट त्यसको ठ्याक्कै उठेर हामी बसाइसकेर सरलाई दिएर हामी सरलाई लाल बनाउने। अझ मेरो ठ्याक्कै टोल भन्नुपर्दाखेरि ठ्याक्कै गेटमा मेरो त्यहाँ घर छ। अब यो पहिलो गीत अघि हाम्रो बहिनीले गाउनुभयो 2 वर्ष पछाडि त्यो गीत गाउँदाखेरि अलिकति मेरो अलिक कस्तो कस्तो मलाई चाहिँ नि अहिले यसो सुन्दाखेरि दार्जिलिङवासी विष्णुको रातो है डिडी
नमस्कार, जोजोलपा। आज असार 19 गते हामी आज जोडिरहेका छौँ नेपाली लोकबाजा सङ्ग्रहालयको नवौँ म्युजिक जर्नी।
म त्यो गीत सुरु गर्छु।
एक टेकमा ओके भएको जुन अहिले प्रसारण हुन्छ त्यो मेरो फर्स्ट टेकै थियो, एकै टेकमा ओके भएको। अब त्यो बेलामा त सुरु सिंह पार्टी चाहिँ त्यस्तो सुविधा थिएन। हो भान्जा अष्टमान टोल ठ्याक्कै मुखैमा
हजुर त्यहाँ बस्नुहुन्थ्यो।
मधुर स्वर उहाँले जे जे जति गीत जुन जुन गीत अब उहाँले सुनाउनुहुन्छ हामी सुन्नेछौँ। आज विष्णु कुमार जोशी दाईले हामीलाई आज समय दिनुभएको छ। उहाँले यो समय लगाएर आज हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ। अब फेरि पनि आदरणीय दाजु।
केही त भन्नु पर्यो होइन। यो गीतको सर्जक सङ्कलक जे भन्दा पनि विधुर खड्का जी हुनुहुन्छ, उहाँ वरिष्ठ गीतकार हुनुहुन्छ। उहाँको मैले दुईवटा गीत गाएको थिएँ। एउटा यो दाहिने सालामा अहिले जुन म गाउन खोज्दैछु, र अर्को चाहिँ यी केटी त गफेका हुन् भारी भत्काउला नि, त्यो हाम्रो चौतारी भन्ने त्यो फिल्मको लागि रेकर्डिङ गरिएको थियो लोचन भट्टराई र मेरो स्वरमा मातृभूमि फिल्मको लागि। तर त्यो सुटिङ गर्दा गर्दै यिनीहरूको के के भयो त्यो फिल्म आएन। उहाँकै अहिले देब्रे सलाम नानीलाई बोलाउँ भने साइनो छैन अघि जाने। अब केटीले पत्याउँदैन, केटो उसको पछि लाग्छ, त्यस्तो छ है।
मादलमा साथ दिँदै हुनुहुन्छ हाम्रो के जोशी, ल नवीन कुमार जोशी मादलमा साथ दिँदै हुनुहुन्छ।
दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई। फुल टिपी लगाइदियो भने आफू मात्रै छैन, फुल टिपी लगाइदियो भने आफू मात्रै छैन, कसो गरी फकाउला म बोल्ने बाटै छैन।
अलि माइक बजाउनु भाइ।
चोर पोते लगाइदियो भने बिहे भएको छैन, चोर पोते लगाइदियो भने बिहे भएको छैन, स्वयंवर नै गरौँ भने औँठी ल्याएको छैन। दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई, बोलाउँ भने साइनो छैन अघि जानेलाई।
अहिले हामी श्री उमा महेश्वर महादेव मन्दिर, लक्ष्मेश्वर महादेव मन्दिरको प्राङ्गणबाट अहिले हामी नेपाली लोकबाजा सङ्ग्रहालयमा हरेक शुक्रबार हुने म्युजिक ज्याम तथा शुक्र सन्ध्या।
मेला पाता गएको भने खेतबारी नै छैन, मेला पाता गएको भने खेतबारी नै छैन, देवी देउता भएको भन्ने मान्ने हो कि होइन, इसाराले बोलाउ भने लाटो भन्ने हो कि, इसाराले बोलाउ भने लाटो भन्ने हो कि, जिस्क्यो भने डर लाग्छ
जोशीज्यू, तबलामा मादलमा साथ दिँदै हुनुहुन्छ पूजनीय गुरु रामगोपाल कार्कीज्यू र दाई उहाँ पनि गुरु हुनुहुन्छ, उहाँ बसन्त उप्रेतीज्यू।
मैले होइन, रूपनारायण उहाँको छोराले बजायो होला मादल अहिले।
मादल बजाएको
को आयोजना हरेक हप्ताको शुक्रबार हुने विशेष साङ्गीतिक कार्यक्रम म्युजिकल ज्यामिङमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज हामीले हाम्रो अग्रज गायक विष्णु कुमार जोशी दाईलाई दुःख दिएका छौँ। उहाँको गीत सङ्गीतहरू हामी बच्चा हुँदाखेरि जस्तो सुनेका थियौँ, अहिले यो उमेरमा पनि दाइले उस्तै गाउनुहुन्छ। त्यसले गर्दाखेरि विष्णु दाई चाहिँ कुमारै हुनुहुन्छ क्या। आज यो कार्यक्रममा हामीले विजय परियारजी, कुमारी जी, सन्तोषजी, विमला, निरञ्जन सर, रामगोपाल कार्कीजी, निता भाउजू, श्री श्रेष्ठ, विष्णु दाई, बसन्त दाई, रुद्र उप्रेतीजी, उहाँ चाहिँ यो कार्यक्रमको खास विशेष सहयोगी आयोजक हुनुहुन्छ। यसमा सरसहयोग सबै गर्नुभएको छ उहाँले। विक्की मानन्दरजी, उहाँ प्रसिद्ध चित्रकार हुनुहुन्छ। माथि यहाँले हेर्नुभयो भने एउटा फोटो चाहिँ शान्त भैरव भन्दो रहेछन् यो हाम्रो मझीपाटको लाखेलाई, यहाँको पुरानो उसमा शान्त भैरवको चित्र चाहिँ उहाँले बनाउनु भएको छ। अनि एउटा त्यो चित्र चाहिँ उहाँले सङ्ग्रहालयलाई उहाँले दिनुभयो, उपहार दिनुभयो। अनि माथि त्यो राखेको शान्त भैरवको चित्र मैले त त्यति याद गरेको थिइनँ। अब दुई तिनजना अघिल्लो हप्ता दुई तिनजना विदेशीहरू आउनुभयो, अनि उहाँले यो चाहिँ के धागोले थ्रेडले बनेको हो भन्नुभयो। अनि त्यहाँबाट थ्रेडले बनाएको त होइन, पेन्टिङै जस्तो छ भनेर मैले भनेँ। अनि उसले के भन्यो भने यो जुन चित्र छ त्यो सम्भवतः यो चाहिँ रङसँग र धागोसँग चाहिँ सम्बद्ध चाहिँ वस्तु जस्तो लाग्यो भन्यो। अनि मैले त्यसपछि त्यहाँबाट अनि मेरो साथी कुमार रञ्जितलाई सोधेँ, अनि होइन यो के के सम्बन्ध के छ त यो मझीपाट लाखेको र धागोको अथवा रङको सम्बन्ध भने। अनि उहाँले भन्नु यो त राम्रो क्वेसन हो, अनि किनकि हामी मझीपाटको मान्छेहरू चाहिँ रङको काम गर्ने, कपडाहरू रङ्गाउने काम गर्ने, धागो रङ्गाउने काम गर्ने, र यो पेन्टिङ ठ्याक्कै त्यही यसो बनेको रहेछ। र आज हाम्रो विक्कीजी हुनुहुन्छ, उहाँको लागि एकदम बिग ह्यान्ड सबैले यसो ताली बजाइदिनु होला। उहाँ आउनुभएको छ, उहाँ एकदम राम्रो चित्रकार हुनुहुन्छ। त्यस्तै दिपु दाई हुनुहुन्छ। दिपु दाईलाई यहाँ ध्यान र तन्त्र सम्बन्धी उहाँलाई बडो रुचि छ, हरेक पटक सोध्नुहुन्छ, तर उहाँको ध्यानको अभ्यास चाहिँ अब यो तन्त्रको अभ्यास भएर उहाँले हाम्रो भन्नुहुन्न, कति गर्नुभएको छ उहाँलाई थाहा होला, भाउजूले हेर्दै हुनुहुन्छ। त्यस्तै अब शिवराम खड्काजी हुनुहुन्छ, सङ्ग्रहालयसँग लामो समय जोडिनु भएको। शिवरामजी चाहिँ भैँसेपाटीबाट आउनु भएको छ, उहाँ प्राय कार्यक्रमहरू चाहिँ लाइभ गर्नुहुन्छ र मुख्यतः उहाँसँग हाम्रो भेटघाट भएको
राजकुमार
राज उहाँ चाहिँ के अरे त्यो शिवजीको चाहिँ हामीले मच्छिन्द्रनाथको 12 वर्ष जात्राको उहाँले डकुमेन्टेसन चाहिँ उहाँ पाङ्रा बनाउनेदेखि लिएर त्यो पुरै जात्रा समापन बेलासम्म उहाँले पुरा डकुमेन्ट्री गर्नुभयो र त्यो हामी पनि एउटा पार्टमा हामी पनि भयौँ। र शिव चाहिँ हाम्रो शिवराम खड्काजी हुनुहुन्छ। त्यस्तै दुईजना साथीहरू चाहिँ अहिले डेनमार्कबाट आउनु भएको छ। उहाँको नाम चाहिँ एकजना क्रिस्टियाना हो, अर्को साथीको चाहिँ अलि नाम अप्ठ्यारो भएर उहाँ दुईजना चाहिँ गेस्ट आउनुभएको छ। उहाँले चाहिँ नेपाल नआउन्जेल चाहिँ कस्तो कस्तो लागेर नेपाल आइसकेपछि चाहिँ नेपालमै यतै घर जन्म पऱ्यो, यतै बस्नु पर्ने रहेछ, यहाँको मान्छेहरू एकदम रमाइला कुराकानी गर्ने, एकदम खुसी लाग्यो भने अहिले दिउँसो हामी 2 घन्टा जति उहाँसँग कुराकानी गऱ्यौँ।
Nice to meet you, everybody.
त्यस्तै नरेशजी हुनुहुन्छ, Ramji दाई हुनुहुन्छ, अयोध्या राजभण्डारीजी हाम्रो चाहिँ सङ्ग्रहालयको पुरानो साथी हुनुहुन्छ।
Namaste.
उहाँले नेपाली विभिन्न बाजाहरूमा चाहिँ त्यसलाई चाहिँ अलिकति राम्रो डेकोरेसन गरेर व्यावसायिक कसरी बनाउन सकिन्छ भनेर लाग्नु भएको छ। उहाँको अरू बाजा त हामीले राख्न सकेनौँ, तर उहाँले उपहार दिएको मुर्चुङ्गाहरू चाहिँ विभिन्न प्रकारका विभिन्न कलात्मक चाहिँ तरिकाको मुर्चुङ्गा चाहिँ उहाँले आफैले डिजाइन गर्नुभएको छ। अयोध्या दाई हुनुहुन्छ यहाँ हामीसँग, सुवर्णजी हुनुहुन्छ, राजकुमार भट्टजी हुनुहुन्छ। हामी यहाँ लक्ष्मी सरको चाहिँ यहाँ हामी चाहिँ यहाँको चाहिँ हाम्रो खम्बा पिलर हुनुहुन्छ। त्यस्तै शङ्कर दाई हुनुहुन्छ यहाँ, शङ्कर लामिछाने। र मैले मेरो गुरु चाहिँ जीवन आले हुनुहुन्छ। आज चाहिँ जीवन दाई यहाँ पहिलोचोटि यहाँ आइपुग्नु भयो, त्यसैले उहाँलाई हामी धेरै धेरै स्वागत गर्छौँ। यो जति पनि अहिले रेडियोमा अथवा चाहिँ रेकर्डिङमा बोकेर बजाउने बाजाहरूका प्रमुख कलाकारहरू, बाँसुरीका जति पनि प्रमुख कलाकारहरू छन् जो नाम चलेका छन्, अहिले जो हजार होइन करोडमा चाहिँ जुन नाम चलेका छन् उहाँहरू सबै उहाँका शिष्य हो। र अनि जीवन सर चाहिँ उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ र हामीलाई माया गर्नुहुन्छ, उहाँलाई म एकदम स्वागत गर्दछु। त्यस्तै हिरा महर्जनजी हुनुहुन्छ, बलराम श्रेष्ठजी हुनुहुन्छ। जयराम श्रेष्ठ चाहिँ अब घर हामी छिमेकी चाहिँ छिमेकी हो, तर उहाँसँग मैले चाहिँ धेरै लामो समय चाहिँ उहाँले संस्कृति मन्त्रालय गर्नुभयो, संस्कृति महाशाखा गर्नुभयो। धेरै वर्ष नेपालका सबै अब ट्यान्जिबल हेरिटेज भौतिक सम्पदाको बारेमा त पुरातत्व विभागले गर्यो, अभौतिक सम्पदाहरू नेपालका सबै जात्रा मात्राहरू चाडपर्वहरू त्यसको डकुमेन्टेसन गर्ने र नेपालको सांस्कृतिक नीति यो इन्ट्यान्जिबल कल्चर हेरिटेज पनि हाम्रो हेरिटेज हो भन्ने त्यो डकुमेन्टेसन र सांस्कृतिक नीतिको चाहिँ मुख्य योजनाकार बनाउने उहाँ जयरामजी हुनुहुन्छ। आज पहिलोचोटि सङ्ग्रहालयमा आउनुभयो र उहाँको पहलमा चाहिँ उहाँबाट हामी धेरै सिक्यौँ र सम्पदा भौतिक सम्पदाको बारेमा मात्रै चर्चा भएको बेलामा अभौतिक सम्पदालाई पनि कसरी सँगसँगै जगेर्ना गर्न सकिन्छ, मूर्ति त छ तर मूर्तिमा पूजा कसरी गर्ने। राष्ट्रिय सङ्ग्रहालयको नेतृत्व गर्नुभयो। राष्ट्रिय सङ्ग्रहालय नेतृत्व गर्दाखेरि विदेशबाट धेरै नेपालबाट चोरी भएका मूर्तिहरू उहाँको कार्यकालमा नेपाल आउन सफल भयो र उहाँले फेरि ती मूर्तिहरू चाहिँ आफ्ना चाहिँ त्यो जहाँ जहाँबाट त्यो चोरी भएको थियो, जसको स्वामित्वमा त्यो मूर्ति थियो त्यही स्वामित्व फर्काउने काम जयराम सरले गर्नुभयो। त्यसलाई जयराम सरसँग चाहिँ हामी धेरै आभारी छौँ। र अहिले भर्खरै उहाँले सुरु गरेको काममा चाहिँ राष्ट्रिय सङ्ग्रहालयले उहाँमाथि के अरे दोलखाको दुईवटा चाहिँ त्यो भैरवको मुकुटहरू चाहिँ त्यहाँ चाहिँ राष्ट्रिय सङ्ग्रहालयबाट भर्खरै उहाँ चाहिँ भएको छ। यो कामहरू जयराम सरले नै सुरुवात गर्नुभएको। त्यस्तै पुरुषोत्तम प्रधानजी हुनुहुन्छ, विकास चित्रकारजी हुनुहुन्छ, हाम्रो चाहिँ मठ मन्दिर भन्ने कार्यक्रम चलाउनुहुन्छ र हाम्रो पहिलो कार्यक्रमदेखि हरेक कार्यक्रमहरूको चाहिँ उहाँले लाइभ प्रसारण गरिरहनु भएको छ। र मलाई लाग्छ यो विकासजी यो कहाँ कहाँ पुग्नुहुन्छ, सबै ठाउँका मठ मन्दिरहरूको चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ गर्नुहुन्छ र कतिखेर एडिटिङ गर्नुहुन्छ र कतिखेर सिद्ध्याउनुहुन्छ भन्ने कुरो थाहा छैन, तैपनि उहाँ लगातार लाग्नुभएको छ। र भौतिक र अभौतिक सम्पदाहरू र मठ मन्दिरहरूले जीवित राख्नको लागि हामीले बिर्सेका मठ मन्दिरहरू पनि खोजेर कहाँ छ कसो छ उहाँले गर्नुभएको छ। उहाँलाई म धेरै धेरै उहाँ स्वागत गर्दछु। अनि शिवजी हुनुहुन्छ, शिवकुमार भट्टराई, सङ्ग्रहालयको हामी सुरुवातदेखि 58 सालदेखि भद्रकालीमा हुँदादेखि चाहिँ उहाँले चाहिँ अब सङ्ग्रहालयसँग जोडिनु भयो र उहाँको एउटा अभूतपूर्व बाजा छ, गीत सङ्गीत त छँदैछ, तर त्यसमाथि पनि उहाँले यदि पैसा हुनेले बाजा किन, तर पैसै नहुनेले पनि सङ्गीत गर्नु, पैसा छैन भने पनि बाजा सङ्गीतमा कन्जुसाइ नगर भनेर उहाँले त्यो गर्नुभएको छ। शिवजी हाम्रो साथमा हुनुहुन्छ र विश्वका धेरै 18-20वटा देशमा उहाँ अवलोकन त्यहाँ साङ्गीतिक प्रस्तुति गरिसक्नु भएको छ। उहाँ चाहिँ पालुवा बाजामा, अनि उहाँलाई चाहिँ के छ त भने सङ्ग्रहालय कसरी आयो भने हामीले पालुवा बाजा प्रशिक्षण गर्ने भनेर भन्यौँ, उहाँ चाहिँ पालुवा बाजा सिक्न आउनुभएको, तर उहाँ गुरु हुनुहुँदो रहेछ कि, त्यसरी चाहिँ उहाँसँग नाता जोडियो। र विश्वमा जहाँ पनि जानुहुन्छ उहाँ चाहिँ शिवजीले बजाएको अरू बाजाहरूको छँदैछ, तर त्योभन्दा एकदम प्राकृतिक भएर चाहिँ उहाँको चाहिँ रेडियो, टेलिभिजन अनि प्रिन्ट मिडियामा चाहिँ अरू कलाकार अरू गीत सङ्गीतकारहरूको भन्दा पनि शिवजीको चाहिँ सबभन्दा हेडलाइनमा पर्नुहुन्छ। त्यसले गर्दा उहाँ हाम्रो ठुलो सम्पत्ति हो, शिवजी हुनुहुन्छ। अब सबै अरू साथीहरू अरू पछि पनि साथीहरू जोडिनु भएको छ, उहाँहरू सबैलाई म स्वागत गर्छु। र आज यो हामीले यो ठाउँ हामी त्रिपुरेश्वरमा थियौँ। त्रिपुरेश्वरमा चाहिँ अब त्यहाँ भूकम्पले क्षति भयो। त्यस्तो बेलामा चाहिँ क्षति भएको बेलामा कहाँ लैजाने के गर्ने भन्ने कुराकानीमा चाहिँ अनि हामीलाई चाहिँ गाइड गरिदिने उहाँ चाहिँ गुठी संस्थानसँग चाहिँ नजिकको नाता जोडिनु भयो। गुठी संस्थानसँग चाहिँ त्यहाँको पदाधिकारी र त्यहाँका कर्मचारीहरूसँग उहाँ सहकार्य गरेर सरले चाहिँ निरञ्जन सरले चाहिँ हामीलाई निरञ्जन पौडेल सरले यहाँ ल्याउनु भयो, हामीलाई डोर्याउनु भयो। यो ठाउँ चाहिँ हाम्रो ठिक्क छ, उपयुक्त छ भनेर ल्याइदिनु भयो। र आजको कार्यक्रम र सबै कार्यक्रम उहाँकै प्रेरणा स्रोत हो। र निरञ्जन सरलाई म यो हाम्रो कार्यक्रम बारेमा र आफ्नो बारे आफूले यो सङ्गीतको बारेमा दुई शब्द राख्न अनुरोध गर्दछु।
धन्यवाद रामप्रसाद कँडेलजी, वरिष्ठ सङ्गीतकर्मीहरू र अन्य साथीहरू, विदेशी पाहुना, पत्रकार हुनुहुन्छ, पत्रकार बन्धुहरू। कस्तो रहेछ भने सङ्गीत चाहिँ छोड्नै मन नलाग्ने। म अहिले 5 बजीसम्म मात्रै बस्छु भनेको थिएँ, हुँदा हुँदा म अफिस जानुपर्ने, अफिसै नगइकन बस्थेँ मैले। यो चाहिँ कस्तो भने मिठास हुन्छ, रस हुन्छ। जसरी माउरीले बिरुवाको रस लिन जानेको हुन्छ, सङ्गीतको रस लिन चाहिँ सबै प्राणीहरूले, तपाईँ हामी मनुष्य र अन्य जीव जन्तुहरूले पनि सङ्गीतको रस लिन चाहिँ जानेको हुन्छ, तर बिरुवाको रस लिन माउरीले मात्र जानेको हुन्छ। यहाँ खुसी लाग्यो। म पनि यसै वडामा जन्मेको हुनाले लक्ष्मेश्वर महादेवको पहिला जुन अवस्था थियो, पछि एडिबीले बनाउँदै गयो। त्रिपेश्वरमा एउटा समस्या देखेँ मैले, रामप्रसाद कँडेलजीलाई भेटेँ। मान्छेलाई कस्तो हुन्छ भने सङ्गीतले चाहिँ आनन्द, मोह, लट्ठ बनाइदिन्छ।
अनि मैले यसो विचार गरेँ, त्यहाँ गाह्रो पनि छ, हटा हटा भनेर के गर्ने भन्दाखेरि टेकु पचलीमा लगाउन त मेरै वडामा भनेर मैले उहाँसँग सहकार्य गरेर यहाँ ल्याएको छु। जस्तै हाम्रो विष्णु जोशीजी हुनुहुन्छ, विष्णु कुमार जोशी, उहाँ कुमारै हुनुहुन्छ, अलि भर्खरको कुमार हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन? अब त्यसमा पनि फेरि जोशी, सर्लाहीको जोशी भन्नुभयो, म पनि मलङ्गवा पढेँ, कृष्णावतीमा पढेँ, त्यहाँ अयब क्याम्पस हामीले नै पहिलो स्थापित गरेको हो मलङ्गवामा। म पनि यसो घुमन्ते हिसाबले घुमी घुमी हिँड्छु, धेरै ठाउँ घुमेको छु। सङ्गीतमा पनि अलिकति रुचि राख्ने भएर जस्तै यो रामायण भजन हरेक मठ मन्दिरमा हुन्छ, त्यो रामायण भजनमा पनि म जान्छु। अब हामीले यस सङ्ग्रहालयले अहिले नौ होइन त, नौ भएको छ, हामीले एउटा यो डबलीको रूपमा ल्याएको छौँ। हामीले 25औँ भएपछि अहिलेसम्ममा आउनुभएका कलाकारहरूलाई सम्मान सहित एउटा कार्यक्रम गर्दैछौँ। सायद अब दसैँ ताको पर्छ कि के हुन्छ, 25 नभइकन चाहिँ 25जना नभइकन चाहिँ हाम्रो कोरम नपुग्ने भएर एउटा पछि पनि यसमा बृहत विभिन्न देशका राजदूतहरूसहित ल्याएर हामी यहाँ एउटा सानो कार्यक्रम पनि गर्छौँ र ससम्मान उहाँहरूलाई राज्यले गर्न नसकेको पनि नसके पनि हाम्रो सानो संस्थाले पनि सानो सम्मान सहित हामी अगाडि बढ्छौँ। यहाँको माया स्नेह मोहले यहाँका भगवान पनि खुसी हुन्छन्, यहाँको यो सङ्ग्रहालयको भवनले पनि नयाँ जन्म पाउँछ। यहाँ सुन्ने हुन्थ्यो कमसेकम पनि सङ्गीतले यहाँ भएका काठ पतङ्गरहरूले पनि सङ्गीत सुन्छन् र यिनीहरूको आयु पनि बढ्छ, यो भवनको आयु पनि बढ्छ। त्यसैले यहाँहरूलाई सम्पूर्ण महानुभावहरूलाई धन्यवाद सहित दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उठ्यो है। म सुतेरै बसिरहेको मान्छे, अब म चाहिँ नि म गीतै नगाउने, गीतै नसुन्ने, रमाइलो नगर्ने, केही नगर्ने, यतिकै म बित्ने हो। यस्तो म चाहिँ एकदमै चाहिँ एउटा दुःख मैले त्यो फेस गर्नु पर्यो, जसले गर्दा आफ्नो जीवनको महत्त्व नै मैले त के रहेछ र भन्ने लागेर त्यस्तो भएर बसिरहेको मान्छे म। अनि हाम्रो जीवन भान्जा, उहाँको बुवालाई भेना भन्छ। महोत्तरी रामनगर गौशाला, म इटाटार रामनगर भनौँ न, गौशाला त अलिकता उता छ, हामी एउटै गाउँकै हौँ। र पछिल्लो समय के भइदियो भने कि भान्जाको र मेरो भेटघाट भयो है, युगल गीत गाउँछौँ। यो गीत चाहिँ नि बलराम समाल जुन बाँसुरी वादक हुनुहुन्छ, उहाँको कम्पोज हो यो, डुएट गीत हो यो, युगल गीत। माया त लाउने मन थियो ए नि हजुर,
माया त लाउने मन छैन ए नि हजुर,
माया त लाउने मन थियो ए नि हजुर।
माया त लाउने मन छैन ए नि हजुर।
कति बस्छौ एक्लैलै माइतीको डेलोमा, लाउँ माया एक्लैलै सुहाउँदो बेलैमा माइतीको।
लान खान ठिकै छ माइतीको भरमा, माया लाउन जान्दैनौ कसैको करमा निचिदो भन।
कति बस्छौ एक्लैलै माइतीको हेलैमा, लाउँ माया एक्लैलै सुहाउँदो
मन छैन। सैलुङ्गे डाँडा त्यो ठुलो भिर छेउैमा लैलै मन छैन, छेउैमा बस्ने मन छैन ए नि हजुर, छेउैमा बस्ने मन छैन ए नि हजुर।
गाइदेऊ गीत एलै साँचेर ए लै माया मेची दोभान।
गाउँछु गीत एलैलै छौरे त गाउँदिन तिमीसँग एलैलै म माया लाउँदिन मेचिदो भन।
गाइदेऊ गीत एलै नाचेर फनफनी बोलाइदेऊ एलै मायालु जिउ भनी मेची दोभान।
है गाउँछु गीत एलैलै झौरे त गाउँदिन तिमीसँग एलैलै म माया लाउँदिन मेचिदो भन।
बोलाइदेऊ एलै मायालु जिउ भनी मेची दोभान।
तिमीसँग एलैलै म माया लाउँदिन मेचिदो भन।
बोलाइदेऊ एलै मायालु जिउ भनी मेची दोभान।
तिमीसँग एलैलै म माया लाउँदिन मेचिदो भन।
बोलाइदेऊ एलै मायालु जिउ भनी मेची दोभान।
तिमीसँग एलैलै म माया लाउँदिन मेचिदो भन। यहाँ दाजु वरिष्ठ गायक ध्रुवराज खड्का आउनु भएको थियो। उहाँसँग पनि हामी यस्तै गरी रमाइलो कुराकानी गर्ने क्रममा उहाँले नयाँ गीत रेकर्ड गर्नुभएको थियो। उहाँको पुरानो गीत चाहिँ कति बोलाउँ सुसेली पुग्दैन भन्ने गीत रेकर्ड गर्ने बेलामा चाहिँ उहाँले उहाँ सँगसँगै गाउनुहुने कलाकारहरूलाई परिचय गराउनु हुँदा हाम्रा आदरणीय दाजु विष्णु कुमार जोशी पनि त्यो समूहमा हुनुभएको रहेछ। अनि विष्णु कुमार जोशी पनि हुनुहुन्छ भन्नुहुँदाखेरि चाहिँ म त्यति भाग्यमानी छु, यस्तो वरिष्ठ गायकहरूलाई भेट्न पाउने भएछु भनेर मैले फिल गरेको थिएँ। साँच्चै म एकदम भाग्यमानी ठान्दछु। यस्तो अब एकदम पुराना भइसकेका एकदम सदाबहार हाम्रा वरिष्ठ गायकहरूसँग पनि भेट्न पाइयो। यसको लागि त विशेष गरी त म लोकबाजा सङ्ग्रहालयका सबै टिम लगायत हाम्रा संरक्षक रामप्रसाद कँडेल सरलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रा आदरणीय सर जीवन आलेज्यू हुनुहुन्छ, मैले अघि पनि बोलाउनु भएको मैले फेरि सम्झेकै हो। उहाँ फेरि हाम्रा वरिष्ठ गायक विष्णु कुमार जोशी सरको आफ्नो भान्जा हुनुहुँदो रहेछ। एकदम खुसी लागेको छ। फेरि पनि अगाडि वरिष्ठ गायक हाम्रा विष्णु कुमार जोशीको सुमधुर स्वर। धन्यवाद।
अब यो गीत पनि मेरै कम्पोजको हो। त्यो अघि वियोगान्त थियो भने यो असफल प्रेम त्यस्तो किसिमको उसमा चाहिँ यो कम्पोज गरेको हो। हे बहिनी न तिमीलाई भयो न मलाई भयो व्यर्थ गयो लर्को जीवन, यो कम्पोज मेरै थियो। आवाज पनि मेरै थियो, आवाजमा रेकर्ड गर्नु। हे हे बहिनी न तिमीलाई भो न मलाई भो व्यर्थ गयो लर्के जोबन। हे बहिनी न तिमीलाई भो न मलाई भो व्यर्थ गयो लर्के जोबन।
Experience.
Thank you so much for hospitality, and it's just so nice listening to something as traditional with people who appreciate that you're here.
मैले पनि त्यो मादलमा त्यही ऊ नै भनेर चाहिँ ल्याउँदै भनेर ए।
So thank you for that. We're from Denmark, and we're just here visiting. We just came by and we got showed around, and it's super nice to be here. Thank you.
Ramprasad Kandel सरजीलाई। वास्तवमा यो लोकबाजा बाजा सङ्ग्रहालय सुरुवाती दिनदेखि नै निकै कठिनमा हुर्केको बढेको गर्दै गर्दाखेरि
हजुर एकछिन ल। यो
बिचमा भूकम्पले गर्दाखेरि झन्डै झन्डै हामी एकचोटि सल्लाह पनि गरेको थियौँ, टुरीखेलमा अब जम्मा गरेर त्यहाँ चाहिँ पब्लिकलाई दिइदिउँ भनेर रामप्रसाद सरले भन्नुभएको थियो। र त्यसै बिचमा म राष्ट्रिय सङ्ग्रहालयको नेतृत्वमा रहँदाकै त्यहाँ प्रमुख हुँदाखेरि होइन अब यस्तो स्थिति छ भने राष्ट्रिय सङ्ग्रहालयमा लिएर जाउँ भनेर हामीले मन्त्री स्तरीय सचिव स्तरीयसम्म कुरा गरेर लाने कुरा पनि भएको थियो।
म मिलाएर है काहीँ
तर एउटै समस्या के देखियो भन्दाखेरि राष्ट्रिय सङ्ग्रहालयभित्र एउटा लोकबाजा सङ्ग्रहालय पनि राख्ने र त्यसलाई जीवन्त बनाउने,
यहाँ तल छ एकछिन है, यहाँ हाम्रो
दिनभरि राष्ट्रिय सङ्ग्रहालय हेर्छन् र लोकबाजा सङ्ग्रहालयको पनि विभिन्न बाजाहरू हेर्छन् र बाँकी बिहान अथवा बेलुका 1-1.5 घन्टा जति विभिन्न बाजाहरूको लाइभ पर्फर्मेन्स गर्ने, जसले गर्दाखेरि नेपालमा भएका विभिन्न लोक साहित्य, लोकवार्ता र लोक सङ्गीत र हाम्रो परम्परालाई चाहिँ यो बाजा मार्फत, हाम्रो प्रस्तुति मार्फत जगेर्ना गर्ने भन्ने सम्बन्धमा रामप्रसाद सर र म भलिभूत छलफल गरेर एउटा त्यसको दस्तावेज पनि तयार गऱ्यौँ। गरिसकेपछि हामीले मन्त्रालयमा त्यसको प्रेजेन्टेसन पनि गऱ्यौँ। तर विडम्बना भनौँ, अब के भनौँ, नियति भनौँ, जति पनि मन्त्रीज्यूहरू आउनुहुन्छ उहाँहरू 6 महिना पुग्दै नपुग्दै सरुवा हुनुहुन्छ। सचिवज्यूहरूलाई 3 महिना 6 महिना लगाएर हामी कन्भिन्स गराउँछौँ। एग्रिकल्चरको फर्मको सचिव आउनुहुन्छ कल्चर सेक्टरमा, उहाँलाई साह्रै गाह्रो उहाँलाई बुझाउनु, अनि बुझाएर जब बुझ्ने अवस्था भयो फेरि उहाँको सरुवा भयो। यस्तै परम्पराले गर्दाखेरि हामीले राष्ट्रिय सङ्ग्रहालयमा यसलाई स्थापना गर्न सकेन र दुःखका साथ त्यही पहिला त्रिपुरेश्वरमा जहाँ बस्नु भएको छ त्यहीँ उहाँले निकै सङ्घर्ष गरेर त्यहाँ इस्टाब्लिस गर्नुभयो। कहिले अब विभिन्न कुराहरू छ, बिचको भित्रको कुराहरू, अब विभिन्न मुद्दाहरू पनि खेप्नुभयो उहाँले। विभिन्न किसिमको कष्ट सहेर पनि आफू अधिक भएर त्यहाँ बस्नुभयो र आज हामीले यो दिन देख्न पायौँ। लक्ष्मेश्वर महादेव मन्दिर जस्तो यस्ता विशुद्ध ठाउँमा उहाँले यो बाजा सङ्ग्रहालय स्थापना गर्ने मौका पाउनुभएको छ। यसको लागि म सम्बद्ध सबैलाई विशेष धन्यवाद साथै रामप्रसाद कँडेल सरलाई म यसको चाहिँ साधुवाद भन्न चाहन्छु। यसरी लोकबाजा सङ्ग्रहालय बचेको छ, अब यसलाई हुर्काउने के हो भन्ने कुराहरूमा धेरै विज्ञहरू, विशेषज्ञहरू र योलाई माया गर्ने आदरणीय व्यक्तित्वहरू पनि यहाँ आउनुभएको छ। लोकबाजा सङ्ग्रहालयले विभिन्न किसिमको टाइम टाइममा विभिन्न अन्तर्राष्ट्रिय सम्मेलन, सङ्गीत सम्मेलन पनि गर्दै आउनुभएको थियो। जमलमा, राष्ट्रिय नाचघरमा, अहिले सांस्कृतिक संस्थान भन्छौँ। यसरी एकल व्यक्तिले सम्हाल्दै आएको यो प्रपर्टी, राज्यको सम्पत्तिलाई अब जगेर्ना गर्नको लागि हामी सबै जुट्नुपर्छ भन्ने यति नै भनी मैले बिदा चाहेँ। धन्यवाद।
अब थाहा छ, नयाँ लुम्बिनी बैना यहाँले त्यो कथा थाहा छ। त्यो बाजा चाहिँ मैले हर्षमुनि शाक्य दाईले भन्नुभयो, उहाँ चाहिँ बौद्ध विद्वान हुनुहुन्थ्यो, उहाँ धेरै वर्ष लासा पनि बस्नुभयो। उहाँको पुर्खाहरूको बाजा चाहिँ पञ्चमुखी बाजा चाहिँ यहाँ हामीसँग छ।
त्यसलाई शाक्यहरूले आफ्नो गौरव हो भनेर त्यसलाई प्रवर्धन गरिदिनु होला। र यो बाजाको बारेमा चाहिँ पञ्चमुखीको बारेमा बोलहरू धामा मिल्छ होइन, त्यो बाजा चाहिँ प्रवर्धन गरिदिनु होला। आज चाहिँ दानियल दाइले हामीलाई अवसर जुलाइदिनु भयो, रामकी दाइ यहाँ आउनुभयो, उहाँ आएर चाहिँ उहाँले हामीलाई यो आफ्नो पुर्खाको गौरवको बारे गर्नुभयो र सङ्ग्रहालयले बनाएको पञ्चमुखी बाजा चाहिँ प्रवर्धन गरिदिनु होला। म यति भने आज विक्रमजी हुनुहुन्छ, उहाँसँग पनि कुरा सुन्नुपर्ने छ, तर अब विष्णु दाईको धेरै गीतहरू भएर मैले सकिनँ।
10 सेकेन्ड कुरा
अब यो कुराहरू अलिक छोट्याउँ हो कि मेरो एउटा सानो
हजुर हजुर
अब लास्टमा एउटा कुरा गरिहालौँ।
धेरै गर्नु बाँकी छ।
लुम्बिनीको कुरा निस्केको हुनाले, किनभने म दुई दुई तिन तिन पटक लुम्बिनी विकास कोषको पदमा म नियुक्ति भएर चाहिँ पहिला धेरै काम गरेको छु। अब कपिलवस्तुको कुराहरू पनि आइहाल्यो होइन। मैले एउटा नयाँ काम के गर्न लागेको छु भने अब सङ्गीतको विषयमा लिएर चाहिँ लन्डनमा हामीले चरिया डान्सको मैले एउटा टिम खडा गरेर चाँडै नै त्यहाँ जाँदैछु। त्यसमा पनि तपाईँहरू मध्ये चर्याको ज्ञान कोही व्यक्तित्व कोही छ भने सँगै कुराकानी पनि गर्न सकिन्छ। सायद त्यो टिममा जाने सम्भावना पनि छ। त जस्ट एउटा मैले इन्फर्मेसन दिएको, त्यो कारण म लुम्बिनी विकास कोषमा धेरै वर्ष काम गरेँ र कपिलवस्तु, त्यसपछि लुम्बिनी रामग्रामको जुन अहिले भर्खर उहाँ नाम लिनुभयो, यहाँले मलाई त्यो बेलाको कुरो सम्झाएर झन् मलाई पहिलाभन्दा पनि बढी मलाई चाहिँ तृष्णा र इच्छा जागेको छ। त्यसको लागि धेरै धन्यवाद।
अब यो बोल्ने कुराहरू चाहिँ पटक्कै आउँदैन मामा, तैपनि यत्रो माझमा लोकले आफ्नै शैलीमा गाउने भाकालाई नै लोकगीत भन्ने हो। र म पनि यो बाजा अन्तर्गत चाहिँ बाँसुरीको एउटा विद्यार्थी,
गुरु नै हो।
तथापि धन्यवाद। विष्णुकुमार जोशी अघि नै यहाँहरूले भनिसक्नु भएको छ, उहाँको एउटा जुन अहिले भर्खरै लेबरीको भाकैमा जुन त्यतिखेर प्रगतिशील युवाहरूले सिन्धुली जिल्लैमा कमलाको पाखैमा गरिबको बस्तीमा आगो लगाइदिएछ सामन्तले बरिलैले, यसरी त्यो गीत बाहिर चर्चामा आयो कि विष्णुकुमार जोशी नै कता हराए कता हराए भए। धेरै वर्षपछि विष्णुकुमार जोशी, जसलाई म एकदम आदर साथ मामा सम्बोधन गर्छु, मामाज्यू हराएको धेरै वर्ष बाबाले पनि कुरा गर्नुहुन्थ्यो, तर कसरी कसरी हामी जम्का भेट हुने अवसर पायौँ र मामा यसरी बस्नुहुन्न, अहिलेको पुस्ताहरूमाझ पनि तपाईँ प्रकट हुनु पर्यो, अपडेट हुनु पर्यो। र वास्तवमा मामा यसरी फेरि पनि आफ्ना पुराना गीतहरू लिएर यसरी हाम्रो माझमा उपस्थित भएको पाउँदा बडा खुसी लाग्छ मामा। साथै रामप्रसाद कँडेलजीले जुन एक दुईवटा मैले पोस्टहरू देखेको थिएँ, ज्यामिङ सेसनहरू पनि राख्ने गरेको थियो होइन सम्भव। यो लोक सङ्गीत मात्रै हो कि या अन्य विधाहरू पनि राख्ने गरी राख्नु भएको छ?
सबैलाई जोड्दैछौँ।
यदि त्यो हो भने अवश्य म बाँसुरी विद्यार्थी भएको हुनाले राम्रा राम्रा बाँसुरी प्लेयरहरू छन्, म उहाँहरूको सोलोहरू पनि राख्न म अवश्य मद्दत गर्नेछु। र यो सङ्ग्रहालयमा सङ्गीत मात्रै नभएर यहाँ जस्ता संस्थाहरूको एकदमै यस्ता वचनहरू होइन, एउटा आशीर्वाद वचन भनौँ, यस्तोहरू सुन्नु पाउनु यो पनि बडो गर्वको कुरा हो। नेपाली सङ्गीत क्षेत्रमा नेपाली लोकगीतले अझै पनि विश्व रङ्गमञ्चमा आफ्नो स्थापना, आफ्नो स्थान कायम गर्न सकोस्। रामप्रसाद कँडेलजीको यो प्रयास बडो उत्कृष्ट छ। यो अझै यो जुन अहिले जुन जमघट, साङ्गीतिक जमघट छ, यो जमघट अझै पनि व्यापक हुँदै जाओस्, यसले सधैँ निरन्तरता पाइरहोस्। सानो होस् कि ठुलो होस्, कार्यक्रम गर्नु बडो गाह्रो छ। म आफै 20औं वर्षदेखि कार्यक्रम चलाउँदै आइराखेको छु, निकै गाह्रो छ। तथापि यहाँ जस्तो सहयोगीहरू, दाताहरूले यो नेपाली सङ्गीतको उत्थानको निम्ति जुन प्रयास गरेको छ, बडा खुसी लाग्छ। पुनः म यहाँलाई धन्यवाद दिन्छु। बडो राम्रो ठाउँमा फेरि आउनुभएको रहेछ, जुन ठाउँमा अहिले काठमाडौँ विश्वविद्यालय छ, सङ्गीत विभाग, म पनि त्यहीँ नै बाँसुरी विधाको अध्यापन गर्छु। धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। पुनः म मामाको सुस्वास्थ्यको कामना गर्छु।
धन्यवाद।
तपाईँको सङ्गीतले, अहिलेको पुस्ताहरूले पनि नेपाली लोकगीतहरू निकै हराउँदै गएका छन्। मैले एउटा लोकगीत खोज्दै गएको थिएँ, युट्युबमा पनि नपाउने, हिमाल चुचुरी दाइकोमा हो।
हिमाल चुचुरी दाइको मन कान्छ कति मिठो रे।
औधी कुनै ताका औधी चर्चित गीत थिए यो, अहिले युट्युबमा पनि नभेट्ने। अनि यो कहाँ छ, कसलाई थाहा छ भन्ने क्रममा मामासँगै सोधेँ। यो गीत मामालाई नै थाहा रहेछ। मामाले एउटा लिङ्क पनि पठायो, जसलाई म विद्यार्थीहरूलाई एकदम सिकाउने गर्छु।
मन्जु केसी।
अहिलेको गीतहरू ह्वात्तै आउँछ, स्वाट्टै जान्छ र पुराना गीतहरू नै बडा सदाबहार छन् र म यी गीतहरूलाई नै बढी गर्ने गर्छु र मामाको गीत पनि मैले यसरी सुनाउने गर्छु। पुनः यसै गरी अन्य ठाउँमा पनि झुल्किन देख्न पाऊँ मामाको स्वर।
अब हामीलाई पछिल्लो समय फेरि मलाई चाहिँ नि प्रेसर दिनुभयो तपाईँले, मामा यसरी हुन्न होइन, फेरि तपाईँ त उठ्नु पऱ्यो, जाग्नु पऱ्यो, अब त यो त भएन, तपाईँको त्यहाँको यसरी हराएपछि त को जाने खोज्नु, जाँदैन नि कोही पनि।
धन्यवाद मामा। र यो
अपडेट भएपछि पो ओहो फलाना यस्तो रहेछ भनेर अनि फेरि त्यसपछि फेरि खोज्नु पनि जाला, तर अपडेट हुनुपर्छ है भन्नु।
म थोरै अहिले बाँसुरीको उद्भव र विकासक्रम भन्ने एउटा पुस्तक लेख्दैछु। विभिन्न धर्महरूले बाँसुरीको बारेमा के भन्छ भन्ने क्रममा बुद्ध धर्मको ले के भन्छ भनेर बुझ्दै जाँदाखेरि बुद्ध धर्म अलिकति मौन देख्छ। त्यही भएर बाँसुरीको विषयमा म यहाँसँग अलिकता सहयोगको अपेक्षा गर्छु।
सर माइक अलिकति अगाडि राख्नुहोस् सर।
तथापि मैले रामप्रसादजीको फुक्ने बाजा पनि दुई भागमा विभाजित छ। एउटा सोझै फुकेर बजाइने जस्तै शङ्ख भयो, एउटा फुकेरै बजाइने तर औँला चलाउने जसरी बाँसुरी सानै। र उहाँको पुस्तकबाट केही कुराहरू मैले साभार गर्ने मौका पाएको थिएँ। उहाँसँगै अनुरोध गरेँ जतिखेर उहाँ अमेरिकातिर हुनुहुँदो रहेछ। उहाँलाई एकदम बडो सहित साथ जुन हुन्छ सर यो राख्नुहोस् भन्ने कुराहरू यहाँ बौद्ध धर्मसँग निकै निकट हुनुहुँदो रहेछ। म यहाँसँग अलिकता यो विषयमा थोरै यहाँको सहयोग पाउन सके। बाँसुरी सबै धर्मले राम्रोसँग लिएको देखिन्छ। मुस्लिम धर्म र अलिकता बुद्ध धर्म चाहिँ अलिकता हल्का मौन देखिँदो रहेछ। तथापि बौद्ध साहित्यमा चाहिँ यसको उल्लेख देखिन्छ। यहाँसँग केही सहयोगको अपेक्षा गर्छु म। धेरै धन्यवाद, धेरै धन्यवाद।
केटी त गफैका हुन् भारी, गफैका हुन् भारी, भत्काउला नि त्यो हाम्रो चौतारी, चैते तोरीलाई आज छोड्दैनौ गाउँले मुरीलाई, चैते तोरीलाई आज छोड्दैनौ गाउँले मुरीलाई।
यो केटाको खल्तीमा दाम छैन, खल्तीमा दाम छैन, जस्तै हिँड्छ अरूले काम छैन, बल्छी हो आशै नगर गाउँले अल्छी हो, काडे बल्छी हो आशै नगर गाउँले अल्छी हो।
केटी त गफैका हुन् भारी, गफैका हुन् भारी, भत्काउला नि त्यो हाम्रो चौतारी, चैते तोरीलाई आज छोड्दैनौ गाउँले मुरीलाई, चैते तोरीलाई आज छोड्दैनौ गाउँले मुरीलाई।
यो केटाको खल्तीमा दाम छैन, खल्तीमा दाम छैन, जस्तै हिँड्छ अरूले काम छैन, काडे बल्छी हो आशै नगर गाउँले अल्छी हो, काडे बल्छी हो आशै नगर गाउँले अल्छी हो।
कति बोक्छौ दाउरा र घाँस, किन जान्छौ मेला, मैती मात्रै रुन्नुहुन्न बेहुली हुने बेला, मैती मात्रै रुन्नुहुन्न बेहुली हुने बेला।
कति आए कति है गए, हामीलाई फकाउ भन्ने, गुरु है बन्न सजिलो हुन्छ कहिले चेला बन्ने, गुरु है बन्न सजिलो हुन्छ कहिले चेला बन्ने।
काँडे बल्छी हो, आशै नगर गाउँले अल्छी हो। काँडे बल्छी हो, आशै नगर गाउँले अल्छी हो।
चैते तोरीलाई आज छोड्दैनौ वीर मुरीलाई।
काँडे बल्छी हो, आशै नगर गाउँले अल्छी हो।
चैते तोरीलाई आज छोड्दैनौ वीर मुरीलाई।
काँडे बल्छी हो, आशै नगर गाउँले अल्छी हो।
चैते तोरीलाई आज छोड्दैनौ वीर मुरीलाई।
काँडे बल्छी हो, आशै नगर गाउँले अल्छी हो।
चैते तोरीलाई आज छोड्दैनौ गाउँले मुरीलाई।
लोचन भट्टराईले आवाज दिनुभएको छ यहाँ। त्यसपछि अघि जुन माया तलाउन मन थियो भन्ने बोलको गीत प्रस्तुत गर्नुभएको थियो आदरणीय दाजु विष्णु कुमार जोशीज्यूले। त्यसमा वरिष्ठ गायिका तारा थापाले सहयोग गर्नुभएको थियो। उहाँको मेन ओरिजिनल गायक चाहिँ उहाँ हुन्, तारा थापा। यसमा पनि मैले स्वर दिन पाएँ, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
त्यो हाम्रो चर्चा चाहिँ यो फिल्मको गीत थियो, मातृभूमि भन्ने फिल्मको गीत थियो। गीतको रचनाकार चाहिँ नि विदुर खड्का, सङ्गीतकार सुशील विश्वकर्मा, तर लोक भाकामा छ यो। त्यहाँ त्यस्तै त्यो फिल्ममा आवश्यक परेको हुनाले त्यो किसिमको चाहिँ कम्पोज गरिएको हो। यसको गीतकार भनेको चाहिँ नि विदुर खड्काजी, उहाँको मैले दुईवटा गीत गाएको थिएँ, अघि गाएको छु। आज पनि यहाँ उहाँको दुइटै गीत चाहिँ नि प्रस्तुत गरियो। अघि त्यो दाहिने सलाम नानीलाई पनि उहाँको थियो र यो फिल्मको लागि रेकर्डिङ भएको गीत लोचन भट्टराई र मेरो स्वरमा। मैले आफ्नो नाउँ फेरि यहाँ मान्छेले एकपल्ट पनि बोलेन भन्नु होला सायद। म विष्णु कुमार जोशी, रेडियो नेपालको के अरे गायक।
को सुमधुर स्वरमा सजिएको रिटिङ रिटिङ नबजाउ बिनायो, यसमा पनि मैले दाइसँग गाउने प्रयास गर्न चाहन्छु। तबलामा मादलमा साथ दिँदै हुनुहुन्छ पूजनीय गुरुराम कुमार। हजुरहरूको फरमाइस अनुसार म चाहिँ कुमारी योङखाङ लिम्बू, म कुमारी योङखाङ लिम्बू दाइलाई साथ दिँदैछु।
नबजाऊ विनय, रिटिङ रिटिङ नबजाऊ विनय, विनय हुले मन मेरो छिनयो सन्ननी। आइया सन्ननी।
हातमा बाला कम्पनी तोलाको, हातमा बाला कम्पनी तोलाको, छ कि माया भनेर बोलाको साइला दाइ। हातमा बाला कम्पनी तोलाको, हातमा बाला कम्पनी तोलाको, छ कि माया भनेर बोलाको साइला दाइ। आइया आक्का साइला दाइ।
सर सर मदनी सर, सर सर मदनी सर, कोहीको घर नजाने को छ। सर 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 मदनी सर, कोहीको घर नजाने को छ र सन्ननी। आइया अक्का सन्ननी।
नबुझाउने तपाईँ त के भएको, नबुझाउने तपाईँ त के भएको, साउको गोठैमा बसेर मोटाको साइला दाइ। नबुझाउने तपाईँ त के भएको, मै माया लाउँदिन खोला पारी, मै माया लाउँदिन, बर्खा लाग्यो ऐरन पाउँदिन साइला दाइ। खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो ऐरन पाउँदिन साइला दाइ। आइया आक्का साइला दाइ, आइया आक्का साइला दाइ,
आइया आक्का सान्नानी,
आइया आक्का साइला दाइ।
आइया सान्नानी।
धन्यवाद।
ढुङ्गे बगार माया ढुङ्गे बगार,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर,
ढुङ्गे बगार माया ढुङ्गे बगार।
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
जाँदैछु म यहाँबाट फर्केर आउँदिन, जाँदैछु म यहाँबाट फर्केर आउँदिन। तिमी जस्ती निछुरीसँग म माया लाउँदिन, म माया लाउँदिन। ढुङ्गे बगार माया ढुङ्गे बगार,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर,
ढुङ्गे बगार माया ढुङ्गे बगार,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। खरै मुनि टिप्ने फापर म गोड्दै गोड्दिन, तिमीले माया नलाई पनि म छोड्दै छोड्दिन, म छोड्दै छोड्दिन। ढुङ्गे बगर माया ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर,
बगार, ढुङ्गे बगार माया ढुङ्गे बगार।
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
डोटी राम्रो डढेल धुरा आछाम राम्रो साफे, मलाई पनि उडाइ लैजा हिमालको डाँफे, हिमालको डाँफे।
ढुङ्गे बगर माया ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। ढुङ्गे बगर माया ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। धन्यवाद। विशेष गरी वाद्यवादनमा साथ दिनुहुने पूजनीय गुरुहरूलाई पनि धन्यवाद दिन चाहन्छु र बाँकी कुरो अब सरलाई म सुम्पिन चाहन्छु माइक्रोफोन। यहाँ हाम्रा राम सरलाई म सुम्पिन चाहन्छु। धन्यवाद।
त्यो पनि हाम्रो
त्यहाँ मलाई पनि।
म कुमार, म ड्यानियल तामाङ।
त्यो मैले त्यो गीत धेरै अगाडिको गीत थियो क्या। अष्टमान
नमस्कार, आज हामी आजको मुख्य पाहुना
विष्णु कुमार जोशी।
हजुर हजुर लोकगीतमा लाग्नु भएको त युग बिताउनु भयो।
मेरो आवाज त लोकगीत मात्रै होइन, खास गरेर मेरो आवाज भनेको चाहिँ र
अलिकति वाइडमा हजुर।
यो सुगम सङ्गीत सबै नै म गाउँछु होइन। जस्तै अब नारायण गोपाल दाईको होइन, यता आधुनिकपट्टि भनौँ नारायण गोपाल दाईको, प्रेमध्वज प्रधानको, मानिक प्रधान दाईको, सबै क्या करिब करिब
होइन, हजुरले युगदेखि गाउनुभयो होइन, मैले बुझ्न खोजेको आधुनिक युग र हजुरको युगमा अब कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने खोजेको। अहिले युट्युब च्यानल अब हुँदा हुँदा अहिले एआईको जमाना आयो, गीतहरू गाउनै परेन, सबैले नक्कल गर्न थाल्यो, आफ्नो स्वरको प्रतिभै चाहिएन। हजुरलाई एआई बुझ्नु भएको छ, सुन्नु भएको छ होइन?
थाहा छ मलाई, थाहा छ,
अहिले संसारलाई खाइयो छ, हाम्रो मौलिकता हराइसक्यो। हजुरलाई अब आधुनिक र पुरानो युगलाई कसरी तुलना गर्दाखेरि के भन्नुहुन्छ?
त्यही त। अब यो हाम्रो कस्तो भने तपाईँको ओरिजिनल भन्ने सवालमा चाहिँ नि तपाईँको हामीले यो अहिले जुन आइरहेको छ यो बहकिएको छ अलिकता के, सङ्गीतमा बहकाव आएको छ, ट्विस्ट आएको छ, आफ्नोपन हराएर तपाईँको पश्चिमी हावाले यहाँ अतिक्रमण भएको हो होइन।
अहिले त्यो मात्र होइन कि अहिले मान्छे नै चाहिएन, आधुनिक मेसिनहरूले गाइदिने भइसक्यो।
मेसिनहरू आएको छ होइन, थाहा छ, दिन्छ, सबै दिन्छ होइन,
एआई भन्नेले तपाईँको कपी गरिदिन्छ, ल तपाईँ यस्तो मान्छे भनेर
दिन्छ। अब तर त्यो त्यति यो मान्छेले यहाँ चाहिँ तपाईँको गीत सुनेर चाहिँ जसरी कम्पोज गरिन्छ त्यो त मेसिनले गरे हो होइन, त्यो एआईले गरेको चाहिँ त्यो यस्तो त अलि हुन्न रे भन्ने मैले सुनेको छु है। त्यो एआईबाट मैले केही पनि सो गरेको छुइनँ होइन, मैले प्रयोग गरेको छैन, मैले सुनेको त्यस्तो छ। अब जमाना त कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो यो होइन। अहिले तपाईँको पहिले टेलिफोन थिएन,
थिएन।
टेलिफोन थिएन, टिभी थिएन, पछि आएर मोबाइल हेर्नु है, मोबाइल बोक्ने मान्छे त ऊ त ठुलो सेठ
मोबाइल आएपछि रेडियो खायो, घडी खायो, टर्च लाइट खायो, सबै खायो।
सबै।
अब यो मोबाइललाई पनि खाने आइरहेछ एआई। एआईले सबै खाइदिन्छ। अब यसबारे चाहिँ अब हाम्रो भविष्य संरक्षित सुरक्षित कसरी गर्ने त?
यो त अब संरक्षित अब कसरी गर्ने भन्नेमा
हजुर,
होइन, मैले त्यसो हो भनेदेखि त तपाईँको एआई नै सर्वोत्कृष्ट हो भनेदेखि त सबै
सर्वोत्कृष्ट होइन, त्यसले सबैको अब ओरिजिनल खाने भइसक्यो।
त्यही त ओरिजिनालिटी खायो नि त्यसले त होइन।
हो।
यदि त्यस्तो नभइदिया भएदेखि त यो स्टुडियोहरू त यहाँ त अहिले अनगिन्ती स्टुडियो छन्, दिनकै उनीहरू चाहिँ फुर्सद छैन रेकर्डिङ भइरहेछ भने बन्द हुनुपर्ने नि त होइन। अनिखेर जसले चाहिँ नि अब आफ्नो सिर्जना छ होइन, गायकले दिनै परेन, त्यही हो त्यो उसले नै एआईले नै गाइदिने भयो, सङ्गीतकार चाहिएन होइन। त्यो भनेको चाहिँ यो त्यो र यो फरक हो।
तर पनि प्रतिभा हुने जन्मदेखि आउने गायकहरू मर्दैनन्।
त्यो
भनेको यो कस्तो हुन्छ भने यो नेचुरल भनेको उनी नेचुरल नै हुन्छ क्या।
नेचुरल भन्ने नेचुरलै हो, त्यो भनेको तपाईँको सीमित एउटा घेरामा राखिएको हुन्छ क्या त्यो।
त्यो भोलि एआई भन्नेको पनि एउटा यो समय हुन्छ होइन।
हजुर,
होइन, त्यो त्यही त सीमित घेरा छ क्या त्यसको, सीमित घेरा छ,
जुन त्यो समयपछि त्यो गइहाल्छ।
त्यो भेल मात्रै हो, समयको भेल।
भेल हो, भेल हो त्यो। अब हाम्रो जस्तै यो पुरानो सङ्गीतहरू भनौँ न, आज चाहिँ नि कति यो त वर्षौँ वर्ष भयो होइन।
म बाहिर हो, म त 8 बज्छ होला। को बोल्यो तिम्रो?
अब म सानो बच्चामा मैले सुन्ने गीतहरू अहिले मलाई त्यस्तै मनपर्छ। जस्तै अहिले मैले तपाईँलाई एउटा उदाहरण दिएँ नि, हे आमा नेपाल, रेकर्डेड गीत चाहिँ डिबी महेश पाल्पालीको स्वरमा हो, उहाँको अरू गीत मैले सुनेको छैन, त्यो एउटै गीत सुनेको हुँ, त्यो एउटै गीत असाध्यै मनपर्ने।
सविता। भोलि आउने ल, भोलि 8 बजेपछि, 8 बजेपछि है, भोलि 8 बजेपछि आउने होइन नि?
हस्।
र पछिल्लो समय मैले चाहिँ नि अनि त्यो मेरो एकल प्रोग्राम हुँदाखेरि।